नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, पछिल्लो समयमा हृदयघातका कारण धेरै मानिसको मृत्यु भइरहेको छ। रोगहरू मध्येमा पनि पछिल्लो समयमा हृदयघातलाई खतरनाक रोगको सूचीमा पारिएको छ। यो एउटा यस्तो घातक रोग हो जसको एट्याक जुन बेला पनि आउन सक्छ र यो रोग भनिन्छ 40 वर्षभन्दा माथि पुगेका मानिसहरूलाई मात्रै लाग्ने भनेर चिनिने यो रोग, ज्येष्ठ नागरिकलाई लाग्ने चिनिने यो रोग पछिल्लो समयमा युवाहरूमा पनि देखिएको छ र युवाहरूको पनि हृदयघातकै कारण मृत्यु भइरहेको छ। हृदयघात भनेको कस्तो रोग हो त? यसका लक्षणहरू के के हुन् त? यसबाट बच्नका लागि मानिसले के कस्ता सतर्कता अपनाउनु पर्छ त? आजको माउन्टेन हेल्थ डेस्कमा हामी हृदयघात सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिलो बसाइमा हृदयघात सम्बन्धी तयार पारिएको एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
आधुनिक जीवनशैली र खानपानले पछिल्लो समय हृदयघात हुनेहरूको संख्या बढेको छ। विशेष गरी ज्येष्ठ नागरिकलाई हुने भनिएको हृदयघात अहिले युवा पुस्तामा पनि देखिन थालेको छ। अब यो रोग ज्येष्ठ नागरिकमा मात्र सीमित रहेन। व्यस्त जीवन, आधुनिक सभ्यताले 40 वर्षभन्दा कम उमेरकालाई पनि हृदयघातले सताउन थालेको छ। विशेष गरी नेपालको सहरी क्षेत्रमा कुल मुटु रोगी मध्ये 17 देखि 40 वर्ष उमेर समूहका युवाको संख्या 15% रहेको चिकित्सकहरूको अनुमान छ। डाक्टरका अनुसार हृदयघातका लक्षणहरू श्वास प्रश्वासमा समस्या आउने, पसिना आउने, वाकवाकी आउने, दम बढ्ने, खुट्टा सुन्निने, मुटु बेतालले धड्किने, चक्कर लाग्ने, घाँटीको रक्तनली फुल्ने, ज्वरो आउने, जिब्रो औँलाका टुप्पा निलो हुने गर्दछ। हृदयघातको प्रमुख कारण भनेको खानपानमा ध्यान नदिनु हो। चिल्लो बढी भएको खानपान, मद्यपान तथा धुम्रपानको लत, तनाव, शारीरिक श्रमको कमी र व्यायामको कमीले हृदयघात हुने गर्दछ। विश्वभर हृदयघातका कारण वर्षेनी 1 करोड 80 लाख मानिसको मृत्यु हुने गरेको विभिन्न तथ्याङ्कले देखाएको छ। तीमध्ये 80% भन्दा बढी विकासोन्मुख देशका विपन्न वर्गका पर्छन्। हृदयघात भएका व्यक्तिको समयमै उपचार नभए तत्काल मृत्यु हुन सक्छ। त्यसैले रोग लाग्नुभन्दा रोगलाई लाग्न नदिनु बुद्धिमानी हुन्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई हृदयघात रोग सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौँ। पक्कै पनि एकचोटि हृदयघात भइसकेका मानिसहरूलाई, एकचोटि हर्ट एट्याक भइसकेका बिरामीहरूलाई फेरि पनि जुनसुकै बेलामा अट्याक हुने भएकाले गर्दा यो रोगीहरूले, यो रोगबाट पीडित रोगीहरूले आजीवन औषधि सेवन गर्नुपर्ने हुन्छ। हृदयघात एउटा यस्तो रोग हो जसका कारण चाहिँ मानसिक तनाव, बढ्दो उमेर यस्ता विभिन्न कारणलाई लिन सकिन्छ। त्यसैले हृदयघातबाट बच्नका लागि मानिसले आफ्नो जीवनशैलीलाई व्यवस्थित बनाउन अति नै जरुरी छ। अरू के के आवश्यक पर्छ त हृदयघातबाट बच्नका लागि र पछिल्लो समयमा हृदयघातका बिरामीहरूको चाप कस्तो छ त अस्पतालमा? यिनै विषयमा बुझ्नका लागि हामीले डाक्टरसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी हृदयघात रोगका बारेमा कुराकानी गर्नेछौँ। हृदयघात कस्तो खालको रोग हो, यसका लक्षणहरू के के हुन् र यसको निदानका लागि हामीले के के गर्नुपर्दछ, आज हामी यिनै विषयमा रहेर केन्द्रित हुनेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रेम वैद्य उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
रोसाब, अब हृदयघात पहिला पहिला चाहिँ बुढापाकाको रोग भनेर चिनिन्थ्यो होइन, तर अहिले पछिल्लो समयमा चाहिँ यो रोगबाट युवा पिँढीहरू पनि ग्रसित भएका तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। खासमा हृदयघात कस्तो खालको रोग हो?
हृदयघात भनेको चाहिँ मुटुमा धमनीहरू हुन्छ, जुन धमनीबाट मुटुलाई रक्त सञ्चालन गर्ने धमनीहरूमा अवरोध भएर पुरा 100% अवरोध भएपछि मात्रै हृदयघात हुन्छ।
तर यो चाहिँ आजको भोलि नै हृदयघात चाहिँ धेरै जसो हुँदैन, कुनै कुनै अवस्थामा मात्रै हुन्छ।
हजुर
तर धेरै जसो अवस्थामा यो चाहिँ 10 वर्ष, 20 वर्ष, 40 वर्षदेखि सुरुवात हुन्छ।
हजुर। यसको यो लाग्ने कारणहरू चाहिँ के के हुन्?
यो लाग्ने कारणहरू चाहिँ अहिलेसम्म मुख्य कारण चाहिँ थाहा छैन संसारमै, तर यसमा चाहिँ चारवटा तत्त्वहरू चाहिँ हामीले परिवर्तन गर्न सक्दैनौँ। जस्तो उमेर जति जति बढ्दै जान्छ हृदयघात त्यति नै धेरै हुन्छ। लोग्ने मान्छेलाई स्वास्नी मान्छेको दाँजोमा बढी हुन्छ। स्वास्नी मान्छेलाई महिनावारी बन्द भएपछि चाहिँ लोग्ने मान्छेलाई जति नै हृदयघात हुन्छ। अर्को चाहिँ वंशानुगत, बाउ बाजेलाई यदि हृदयघात भएको थियो भने छोरा नातिहरूलाई चाहिँ सानै उमेरमा पनि हृदयघात हुनसक्छ र कोलेस्ट्रोल पनि नर्मल छ, सबै चिज नर्मल भएर पनि हृदयघात हुन सक्ने सम्भावना छ।
बच्चाहरूमा पनि सर्ने
अर्को चौथो कारण चाहिँ यो साउथ इस्ट एसियामा बस्ने मानिसहरूलाई बढी हृदयघात हुन्छ, किनभनेदेखि यो साउथ इस्ट एसियाको मानिसहरूको शरीरको बनावट सानो, मुटुको बनावट सानो, मुटुको धमनी सानो हुने भएकोले हृदयघात चाहिँ बढी मात्रामा हुन्छ।
यो प्रोबाबिलिटी अलि हाई हुने भयो।
हजुर
यो रोग खासमा नसर्ने रोगभित्र पर्छ, तर यही रोगका कारणले चाहिँ मानिसको चाहिँ मृत्यु बढीभन्दा बढी भइरहेको छ।
हजुर।
यो किन यतिसम्म बढिरहेको छ?
यो चाहिँ अर्को हाम्रो परिवर्तन गर्न नसक्ने कारणहरू चाहिँ मैले भर्खर भने, परिवर्तन गर्न सक्ने कारणहरू चाहिँ यो हामीले कन्ट्रोल गर्न नसकेको कारणले चाहिँ यो रोग संसारमा सबभन्दा बढिरहेको छ र मानिसको मृत्यु सबैभन्दा एक नम्बरमा हृदयघातबाट सबभन्दा धेरै हुन्छ।
हजुर।
र अब परिवर्तन गर्न सकिने कारक तत्त्वहरूमा चाहिँ ब्लड प्रेसर, सुगर, कोलेस्टेरोल, यो तिनवटा चिज चाहिँ हामीले समयमै चेक गरेर समयमै कन्ट्रोल गर्न सक्यौँ भनेदेखि आधा हृदयघात चाहिँ यहीँ रोक्न सकिन्छ। यो बाहेक अरू हाम्रो शारीरिक व्यायाम, वजन र मानसिक तनाव कम गर्यो भने अर्को 20-30% कम गर्न सकिन्छ। त्यसकारण हामीले परिवर्तन गर्न सक्ने चिजहरूलाई, जीवनशैलीलाई हामीले परिवर्तन गऱ्यौँ, नियमित चेकअप गऱ्यौँ, नियमित औषधि सेवन गऱ्यौँ भने 80% हृदयघात चाहिँ समयमै रोकथाम गर्न सकिन्छ।
हजुर, यो हृदयघात भइसकेपछि मानिसमा देखिने लक्षणहरू चाहिँ के के हुन्?
हृदयघातमा चाहिँ मुख्य यो धमनी, मुख्य धमनीमा यदि पहिलोपल्ट हृदय अवरोध भए, पुरै अवरोध भएर हृदयघात भयो भने मानिसलाई चाहिँ 99% बचाउनै सकिँदैन। अब यदि मुख्य धमनीभन्दा तलको धमनीहरूमा हृदयघात भएछ भनेदेखि चाहिँ त्यो बिस्तारी बन्द हुँदै गइरहेको छ भने हाम्रो शरीरले चाहिँ अर्को बाटोबाट त्यहाँ रगतको सञ्चालन बिस्तारी गर्दै जान्छ। त्यो बेलासम्म चाहिँ त्यो हृदयघातबाट मानिसको मृत्यु नहुन पनि सक्छ। अब त्योभन्दा मसिनो मसिनो नसाहरू बन्द भएर भएको हृदयघात चाहिँ कतिपय बिरामीले थाहै पनि पाएको हुँदैन। इलेक्ट्रोकार्डियोग्राम अथवा एन्जियोग्राफी गरेपछि मात्रै थाहा हुन्छ कि ए एकपल्ट हृदयघात भएको रहेछ, तर बिरामीले थाहै नहुन सक्छ। त्यसकारण कति ठुलो नसा बन्द भएको छ, कति ठुलो एरिया चाहिँ रगत सञ्चालन अवरोध भएको छ, त्यो अनुसारले मानिसको मृत्यु तुरुन्तै पनि हुनसक्छ, आइसियुमा लगेर बचाउन पनि सकिन्छ, कति सानो नसाहरू त थाहै पाउँदैन।
या केही? हजुर डाक्टर साहब, विशेष गरी अब यो हृदयघातको एट्याक चाहिँ जुन राति 12 बजेदेखि बिहान 5 बजेसम्म चाहिँ एट्याक हुने प्रोबाबिलिटी अलिकति हाई हुन्छ भनेर भनिन्छ, यति बेलामा चाहिँ यो प्रोबाबिलिटी अलिकति हाई हुने सम्भावना चाहिँ किन हुन्छ?
यसमा चाहिँ दुई तिनवटा कारणहरू छ। प्रायः चाहिँ सबैभन्दा रातिको खाना यदि ज्यादा खाएर सुतेको मानिसहरूको पनि हृदयघात बढी हुने सम्भावना हुन्छ। भनेपछि राति 12 बजेपछि हृदयघात धेरै हुनुको कारण चाहिँ त्यो बेलामा यो इलेक्ट्रोम्याग्नेटिक वेभ बायो इनर्जीको कारणले हाम्रो मुटुको धड्कन चाहिँ नर्मलभन्दा कम हुँदै जान्छ। जब रगतको धड्कन कम हुँदै गएपछि रगतको प्रवाह पनि स्लो हुन्छ र रगत चाहिँ जम्ने शक्ति बढ्छ। त्यसकारण चाहिँ यो रातिको अवस्थामा ज्यादा हृदयघात हुने कारण।
अर्को एउटा कुरा जस्तो धेरै मानिसलाई यो थाहा नहुन पनि सक्छ, भिटामिन डीको कमीले गर्दाखेरि पनि अनि यो धुलोको कणहरूले गर्दाखेरि पनि क्यान्सर हैन, मस्तिष्कघात अनि त्यसपछि यो हृदयघातको हुने सम्भावना धेरै छ। यो भिटामिन डीको कमीले चाहिँ कसरी हुने हो खासमा?
अब यो चाहिँ हालसालै मात्रै पत्ता लागेको कुरा हो, यो धेरै भएको छैन। यो सबभन्दा भिटामिन डीको कमीले पनि हृदयघात हुँदो रहेछ भन्ने कुरा चाहिँ धेरै अझै थाहा पाउन गाह्रो भइरहेको थियो।
र संसारमा अहिले 90% मानिसहरू घामबाट बचेर हिँड्छ। त्यसकारण चाहिँ यो भिटामिन डीको कमी चाहिँ 90% मानिसमा रहेछ। भनेपछि यो भिटामिन डीको कमीले गर्दाखेरि ओस्टियोपोरोसिस भनेको हड्डीहरू चाहिँ नरम हुँदै जाँदो रहेछ। हड्डीहरू नरम हुँदै गएपछि त्यो हड्डी नरम भएपछि रगतमा चाहिँ क्याल्सियमको मात्रा बढ्छ र अनि क्याल्सियमको मात्रा बढेपछि चाहिँ त्यो रगतको धमनीलाई खस्रोले बिगार्ने गरेकोले गर्दाखेरि पनि हृदयघात हुँदो रहेछ।
हजुर।
यो धुलोको कण पनि त्यस्तै हो। यो
फेरि काठमाडौँमा धेरै प्रदूषण पनि छ, यहाँको वायुमा नै यस्ता कणहरू चाहिँ भेटिएको तथ्याङ्कहरू पनि सार्वजनिक पनि भएका थिए।
हो हजुर, यो चाहिँ धुलोको कण चाहिँ कति मसिनो कण र कति मोटो कणहरू भन्नेमा फरक पर्छ। जति धेरै मसिनो कणहरू धुलोको कणहरू भयो त्यो चाहिँ श्वास प्रश्वासबाट हाम्रो रगतको सञ्चारमा यो जाँदो रहेछ। त्यसकारण रगतमा चाहिँ त्यो रगतमा यो धुलोको कणहरू 40 माइक्रोनभन्दा सानो धुलोको कणहरू चाहिँ यो श्वास प्रश्वासबाट रगतमा गएपछि रगत चाहिँ बाक्लो हुँदो रहेछ र यो रगतमा बाक्लो भएको र यसमा चाहिँ खस्रो पदार्थ भएकोले रगतको धमनी चाहिँ बिगार्दो रहेछ। त्यसकारण कोलेस्ट्रोल नर्मल भएको व्यक्तिहरूको पनि हृदयघात हुने लक्षण मुख्य तत्त्वहरूमा यो धुलोको कण र भिटामिन डीको कारण चाहिँ पनि पर्दछ।
यही कारणले गर्दा कोलेस्ट्रोल नजमेको मान्छेलाई पनि हार्ट एट्याक हुने कारण चाहिँ यसलाई मान्न सकिन्छ।
हजुर हजुर, यसले चाहिँ मुख्य रगतको धमनीमा चाहिँ यो धुलोको कणहरू खस्रो पदार्थ केही चिजले इन्फेक्सनले विभिन्न कारणले यदि बिग्रिएको खण्डमा त्यहाँ चाहिँ तुरुन्तै प्लेटलेट भन्ने एकैचोटि जम्न पुगेपछि हृदयघात हुने।
हजुर हजुर। अब यो हृदयघात भइसकेपछि अब यसको उपचारहरू चाहिँ खासमा कसरी गरिन्छ डाक्टर साहब?
हृदयघात हुनु अगाडि मानिसलाई एकदम सानो लक्षणहरू मात्रै थाहा हुन्छ। अलिकति उकालो चढ्दाखेरि यो देब्रे छाती अलि भारी हुने, बस्ने बित्तिकै सन्चो हुने अथवा अलिअलि श्वास बढे जस्तो हुने, बस्ने बित्तिकै सन्चो हुने र यो बेलामै यदि इलेक्ट्रोकार्डियोग्राम रेस्टमा अथवा एक्सर्साइज इसिजी ट्रेडमिलमा हेरेपछि हामीलाई केही शङ्का भएको खण्डमा एन्जियोग्राफी गरेर पहिला पत्ता लगाउन सकिन्छ।
थकाइ लाग्यो।
यदि 70% भन्दा बढी अवरोध देखिएको खण्डमा चाहिँ त्यसलाई चाहिँ खोल्नु अति आवश्यक छ। अब खोल्नुमा चाहिँ हामीले एन्जियोप्लास्टी गरेर अथवा बाइपास अपरेसन गरेर दुई किसिमले मात्रै खोल्न सक्छौँ।
हजुर।
अब यदि एक ठाउँ मात्रै अवरोध छ भने, दुई ठाउँ मात्रै अवरोध छ भने एन्जियोप्लास्टी गर्न सकिन्छ। तर मुख्य धमनीमा ठुलो एरियामा ब्लकेज छ भने चाहिँ त्यो बाइपास नै गर्नु राम्रो हुन्छ।
हजुर। यो हृदयघातको एकचोटि एट्याक भइसकेपछि चाहिँ यसलाई आजीवन औषधि सेवन गर्नुपर्छ बिरामीले, होइन?
हजुर, यो हृदयघात भइसकेपछि हामीले जुन एन्जियोप्लास्टी गर्छौँ अथवा बाइपास अपरेसन गर्छौँ, यो चाहिँ यो पर्मानेन्ट सोल्युसन होइन, यो चाहिँ टेम्पोररी सल्युसन मात्रै हो। यो हामीले फेरि बाइपास गरेको नसा अथवा एन्जियोप्लास्टी गरेर खोलेको नसा फेरि पनि बन्द हुन सक्छ। त्यस कारण चाहिँ जीवनभर जीवनशैली परिवर्तन गर्नुपऱ्यो, मानसिक तनाव लिन भएन, ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल तिनटालाई एकदम नियमित रूपमा जाँच गरेर त्यसलाई मेन कन्ट्रोलमा राख्नु पर्यो।
मेन्टेनमा राख्नु पर्यो। हजुर।
र सबभन्दा मुख्य चिज चाहिँ धुम्रपान। अर्को धुम्रपान चाहिँ अघि बिर्सिएको, यो धुलोको कणमा चाहिँ धुम्रपान पनि एउटा एकदम मुख्य तत्त्व पर्छ। धुम्रपान सेवन गर्नेहरूलाई चाहिँ 50%लाई हृदयघात हुन सक्ने सम्भावना बढी छ।
हजुर। अब अहिलेको यो जुन तथ्याङ्क बाहिर आएको छ यसमा चाहिँ महिलालाई पनि अलिकता जोखिम बढ्दो, महिलाहरू पनि हृदयघातको शिकार भएको भन्ने कुराहरू पनि बाहिर आएका छन्। महिलामा चाहिँ किन बढिरहेको छ हृदयघात?
महिलामा चाहिँ पहिला पहिला चाहिँ एकदमै कम हृदयघात हुने गर्थ्यो र महिलाहरूमा चाहिँ महिनावारी बन्द भएपछि मात्रै पुरुषलाई समान हृदयघात हुन्छ भनिन्थ्यो भने अहिले चाहिँ सबैभन्दा मानसिक तनाव र अर्को जीवनशैली, मोटो मानिसलाई बढी हृदयघात हुन्छ।
हजुर।
दुब्लो मान्छेलाई हुँदै हुँदैन भन्न चाहिँ सकिँदैन, दुब्लो मान्छेलाई पनि हुन्छ।
तर अलि सम्भावना चाहिँ कम हुने भयो।
हजुर हजुर, त्यसकारण यो महिलाहरूमा पनि मोटोपन र यो मानसिक तनाव, कोलेस्ट्रोल, ब्लड प्रेसर, सुगर इत्यादिको कारणले चाहिँ महिलाहरूमा पनि अहिले हृदयघात एकदम बढ्दो छ।
हजुर। डाक्टर साहब, जस्तो अब अहिले विन्टर सिजन सुरु भइसकेको छ, यस्तो बेलामा चाहिँ चिसोले गर्दा हार्टलाई एकदमै गाह्रो पनि हुन्छ होइन? यस्तो बेलामा चाहिँ मुटुलाई चाहिँ मानिसहरूले कसरी चाहिँ आफ्नो केयर गर्न सक्छन्?
अब हार्टसँग रिलेटेड अरू अरू रोगहरू पनि यति बेला मानिसहरूलाई च्याप्ने सम्भावना पनि बढी नै हुन्छ।
हजुर, चिसोको कारणले चाहिँ दुईटा चिज हुन्छ। एउटा चाहिँ रगतको धमनीहरू साँगुरिन्छ र ब्लड प्रेसर एकदम बढ्छ। त्यसकारण यो चिसोको समयमा ब्लड प्रेसर चाहिँ नियमित जाँच गरेर औषधिहरू घटबढ गर्नुपर्ने हुन्छ। अर्को चाहिँ चिसोले गर्दा मानिसको मृत्यु हुने भनेको चाहिँ यो हृदयघात होइन, यो चाहिँ फिब्रिलेसन भन्छौँ हामी, मुटु चाहिँ अचानक बन्द हुने।
हजुर हजुर
त्यसकारण चाहिँ यो चिसोले गर्दा मृत्यु हुने कारण चाहिँ हृदयघात नभएर यो एट्रियल फिब्रिलेसन अथवा भेन्ट्रिकुलर फिब्रिलेसन भनेको मुटु चाहिँ एकैचोटि चिसोले गर्दा करेन्ट जाने नसाहरूमा अवरोध हुने, करेन्ट जाने नसामा अवरोध भएर मुटु चाहिँ चल्न नसकेपछि अनि रगतको प्रवाह नभएपछि मृत्यु हुने।
हजुर। अर्को यो ब्रुगाडा सिन्ड्रोम जुन भर्खरै पत्ता लागेको छ, यसको बारेमा नि अलिकति जानकारी गराइदिनुहोस्।
ब्रुगाडा सिन्ड्रोम भनेको चाहिँ यो अहिले विश्वभरि नै 40 वर्षभन्दा कम उमेरको मानिसहरू प्राय राति सुतिरहेको बेलामा मृत्यु हुने कारणमा चाहिँ एक नम्बरमा ब्रुगाडा सिन्ड्रोम भन्ने पर्छ। यो चाहिँ यो रगतको धमनीको रोग होइन, यो चाहिँ धड्कन सम्बन्धी रोग हो।
हजुर।
यो चाहिँ पुर्खौली आउँदो रहेछ भन्ने कुरा पत्ता लाग्यो भर्खरै। यो अचानक राति सुतेको बेलामा धड्कन खराब भएर फिब्रिलेसन, अघि भर्खर भने मुटुको करेन्ट जाने नसामा अवरोध अचानक भएर यो सुतिरहेको बेलामा मृत्यु हुने कारणमा चाहिँ एक नम्बरमा ब्रुगाडा सिन्ड्रोम पर्छ। र यसको चाहिँ अझै धेरै अनुसन्धान हुन बाँकी छ, तर अहिलेसम्म यति कुरा थाहा भयो, यो चाहिँ जेनेटिक डिजिज पुर्ख्यौली आउँदो रहेछ र राति सुतेको बेलामा मृत्यु हुने कारणमा एक नम्बरमा पर्छ।
सुतेकै बेलामा चाहिँ मृत्यु।
40 वर्षभन्दा कम उमेरको मानिसलाई सबभन्दा धेरै हुँदो रहेछ।
हजुर, अब हामी कार्यक्रमको अन्तमा छौँ। अब मानिसहरूले चाहिँ हृदयघातबाट मुख्य गरी बच्नका लागि चाहिँ के कस्ता उपायहरू चाहिँ अपनाउन सक्छन्?
हृदयघातबाट बच्नको लागि चाहिँ पहिलो चिज धुम्रपानलाई त्याग्नु पर्यो एक नम्बर, र कमसेकम वर्षको एकचोटि 25 वर्ष 30 वर्ष नागेपछि मुटु सम्बन्धी सम्पूर्ण जाँच एकचोटि गर्नै पर्यो। र यदि ब्लड प्रेसर, सुगर र कोलेस्ट्रोल छ भने औषधिको सेवन राम्रोसँग गरेर नियमित जाँच गरेर त्यसलाई कन्ट्रोलमै राख्नु पर्यो र मानसिक तनावबाट कम हुनु पर्यो र एक्सर्साइजलाई बढाउनु पर्छ।
हवस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई डाक्टरसँग गरिएको कुराकानी र हृदयघात सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरेका छौँ। पक्कै पनि राति 12 बजेदेखि बिहान 5 बजेसम्मको समयमा हृदयघात बिरामीहरूलाई अट्याक आउन सक्ने प्रोबाबिलिटी धेरै नै हाई हुने गर्दछ। यो एउटा यस्तो रोग हो जुन लागिसकेपछि आजीवन औषधि त खानु पर्ने नै छ र यदि औषधि बिचमा छाड्यो भने पनि अट्याक आउने सम्भावना धेरै नै हुन्छ। त्यसैले हामीले यस्तो रोगबाट बच्नका लागि विशेष गरी व्यवस्थित जीवनशैली अपनाउनु नै एउटा बच्न सक्ने मुख्य उपाय हो। डाक्टरसँग गरिएको यो कुराकानीपछि अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
प्रदूषण नियन्त्रणका लागि प्रभावकारी कदम नचालिँदा काठमाडौँ उपत्यकामा दिन प्रतिदिन प्रदूषण बढ्दो छ। सडक, ढल, खानेपानी योजना लगायत भौतिक संरचना निर्माणका क्रममा समेत प्रदूषण नियन्त्रणमा ध्यान नदिइँदा झनै समस्या थपिएको छ। हावामा मिसिएका धुलोको 2.5 माइक्रोन भन्दा कम व्यास भएका मसिना कणलाई PM 2.5 भनिन्छ। यस्ता कण नाकको रौँले समेत रोक्न सक्दैन। कपालको मोटाइ भन्दा पनि निकै साना यस्ता कणहरू सोझै श्वास प्रश्वासका क्रममा फोक्सोमा पुगेर टाँसिने गर्दछन्। बिहान बेलुकाको समयमा उपत्यकाका यस्ता कण अत्याधिक रहने वातावरण विभागको तथ्याङ्क छ। विशेष गरी बिहान 5 बजेदेखि 10 बजेसम्म र बेलुका 5 बजेदेखि 8 बजेसम्म बढी प्रदूषण हुने वातावरण विभागले जनाएको छ। विश्व स्वास्थ्य संगठनले सन् 2030 सम्ममा प्रदूषणका कारण श्वास नली साँघुरिने रोग COPD विश्वभरमा हुने कुल मृत्युको तेस्रो कारण हुने अनुमान गरेको छ। संगठनको तथ्याङ्क अनुसार नेपालको सहरी क्षेत्रमा बाह्य प्रदूषणको कारण वार्षिक 9000 मानिसको मृत्यु हुन्छ। ग्रामीण क्षेत्रमा दाउरामा खाना पकाउने गरेका कारण झनै भयावह अवस्था रहेको जनाइएको छ।
प्रदूषणको कारण मुटुरोग, निमोनिया, आजमा, हृदयघात जस्ता रोगका बिरामी बढ्दै गएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2015मा गरेको अध्ययनले काठमाडौँको हावामा भेटिएका धुलोका यस्ता मसिना कणलाई बजारमा पाइने कपडाका मास्कले समेत छेक्न नसकेको देखाएको थियो। परिषदले धुलोको कणबाट जोगिन कम्तीमा सर्जिकल मास्क वा N95 भन्ने विशेष खालको मास्क प्रयोग गर्न सुझाव दिएको छ। साथै जाडो महिनामा आगो नबाल्ने तथा फोहोरहरू नजलाउने तथा सरकारले विद्युतीय गाडी प्राथमिकता दिने हो भने प्रदूषण कम गर्न सकिने विज्ञहरूको भनाइ छ।
यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। आजको हेल्थ टिप्समा हामीले हृदयघात सम्बन्धी नै एउटा सानो हेल्थ टिप्स लिएर उपस्थित भएका छौँ। अब पालो हेल्थ टिप्सको।
पछिल्लो व्यस्त समयमा मानिसले आफ्नो स्वास्थ्यमा खासै ध्यान पुर्याउने गरेको देखिँदैन। अहिले मुटु रोगीको संख्या बढ्दै गएको देखिन्छ। मुटु रोगको समयमै निदान, रोकथाम तथा नियन्त्रणका लागि नियमित जाँचको साथै उचित शारीरिक तौल, नियमित व्यायाम तथा सन्तुलित भोजनको आवश्यकता पर्छ। मुटुको रोग लाग्नुको कारण अन्य समस्याको साथसाथै खाना सम्बन्धी समस्यालाई पनि प्रमुख रूपमा लिन सकिन्छ। मुटु रोगका कारणहरू: बढी चिल्लो तथा मसलायुक्त खानेकुरा खानु, चिनी तथा चिनीजन्य पदार्थको प्रयोग बढी मात्रामा हुनु, दाल, गेडागुडी, ताजा फलफूल तथा सागसब्जी खाने बानी घट्नु, खानामा बढी मात्रामा प्रशोधित खानेकुरा समावेश गर्नु, मासुका परिकारको प्रचलन बढ्नु, समयमै खाना खाने बानी हट्नु, जङ्क फुड र फास्टफुड खाने प्रविधि बढ्नु। के गर्ने? धुम्रपान त्याग्ने, तौल नियन्त्रणमा राख्ने, नियमित व्यायाम गर्ने, स्वस्थकर खाना खाने, रक्तचाप नियन्त्रणमा राख्ने, रगतमा ग्लुकोजको मात्रा नियन्त्रणमा राख्ने। ओमेगा 3 फ्याटी एसिड यो हाम्रो शरीरलाई आवश्यक चिल्लो पदार्थ हो। यो शरीरमा नबन्ने भएकाले खानाबाट नै प्राप्त गर्नुपर्छ। यसका थुप्रै फाइदाहरूमध्ये यसले रगतमा डाइलिसाइटको मात्रा घटाउनुको साथै रगत जम्ने प्रक्रियालाई रोक लगाउन र रक्तचाप कम गराउँछ। रेसा खानामा रेसादार फाइबर युक्त पदार्थ प्रयोग गर्नुपर्छ। फाइबरले कोलेस्ट्रोल वजन घटाउन मद्दत गर्छ। मुटु रोगीका दिशा राम्ररी नहुँदा समस्या हुन सक्ने भएकाले सोको निराकरणको लागि पनि रेसादार खाना बढाउन सकेमा कब्जियतबाट बचाउन सकिन्छ। मुटु रोगको प्रमुख कारण उच्च रक्तचाप पनि भएकाले नुनको प्रयोगमा विशेष ख्याल राख्नु जरुरी हुन्छ। नुनिलो अचार, टिनमा बन्द गरिएको खानेकुरा खानु हुँदैन।
हवस् त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।